वा यो मेष राशिहरूको चाहिँ जन्मफल कस्तो होला? मेष राशिको विषयमा चाहिँ आज सुरु गरौँ।
ठिक छ। अब मेष राशि भन्नाले
मेष राशि भने चाहिँ के हो? वास्तवमा मेष राशि चाहिँ के आधारमा छुट्याउने?
यसो मेष राशि भनेको चाहिँ चुच्चे चोला लिलु लेलो गर्दा आठवटा हुन्छ र अ भएपछि मेष राशि बन्छ। 9वटा पाउको एक राशि भनेको मेष राशि बन्छ र त्यो अनुसार मेष राशि हुनेवालाको शुभबार भनेको मङ्गलबार, बृहस्पतिबार हो र मङ्गलबार र बिहिबार।
हो। हजुर, मङ्गलबार र बिहिबार शुभबार।
र अलि त्यस्तै भन्न खोजेको हामीले पनि विचार गर्नुपर्ने हुन्छ।
हजुर
कोही दिनमा अलि अशुभ पनि हुन्छ, कोही कोही सबै दिन भन्न सकिँदैन। मङ्गलबार बृहस्पतिबार त शुभबार भइगयो, आइतबार र बुधबार चाहिँ अलि भन्न खोजेको सचेत हुनुपर्छ भन्ने भनाइ छ।
हजुर, सचेत हुनुपर्ने भयो। हजुर,
अनि मेष राशि हुनेलाई पूर्व दिशा उत्तम हुन्छ।
हो, यो दिशाको कुरा पनि हुन्छ, कुन दिशा चाहिँ उत्तम हुन्छ भनेर कतिपयले भन्नुभएको हुन्छ।
हो, पूर्व दिशा उत्तम हुन्छ। र जस्तै मेष राशिको शत्रु चाहिँ कन्या भनेर भन्छन्, कन्या राशि
कन्या राशि, कन्या राशि शत्रु राशि, पूर्व दिशा चाहिँ उत्तम भन्ने भयो।
पूर्व दिशा उत्तम हुन्छ भनेर बताइएको छ।
पूर्व दिशा उत्तम। अनि स्वभाव, यिनीहरूको स्वभाव कस्तो हुन्छ अथवा चाहिँ कस्तो के कस्तो छ यो?
यस्तो स्वभाव भन्नाले हो आफू नै निर्णय गर्न सक्ने कुनै पनि कार्य गर्दा र कठिन कार्य पनि समस्याको समाधान गर्न सक्ने, साहसी हो, कुनै पनि कार्य गर्न अघि सर्ने र त्यो कामलाई पुरा गर्न सक्ने त्यो खालको स्वभावको हुन्छ।
हजुर, ए हजुर हजुर। ए भनेको आफै निर्णय लिएर अगाडि अगाडि चाहिँ सरेर आफै गर्न सक्ने खालको प्रवृत्तिको चाहिँ हुने रहेछ।
बस मेष राशि हुनेवाला ठुलो निधार भएको, मस्तिष्क फराक भएको चाहिँ हुन्छ र उसले कुनै पनि कार्य आफै निर्णय लिएर समस्याको समाधान गर्न सक्ने हुन्छ।
हजुर हजुर हजुर
हँसिलो चेहरा भएको, खुसी सधैँ भइरहेको देख्न सकिन्छ। हामीले जुन भन्यौँ शीघ्र आवेगमा आउन पनि सक्ने कोही बेलामा हो र शीघ्र आवेगमा आउँदा कुनै काम आफूले आँटेको काम बिग्रन सक्ने पनि सम्भावना हुन्छ।
हजुर हजुर। ए त्यो चाहिँ अलिकति कमजोरी पक्ष थोरै थोरै।
तर त्यो चाहिँ अलिकति कमजोरीपना हो। केही धैर्य धारण गरेर हो ठुल्ठुला नेताहरूको देखेर पनि आफू पनि त्यस्तै हुन सक्ने अथवा हुन्छु भन्ने खालको हठी स्वभाव भएको पनि हुन्छ।
हजुर हजुर। ए भनेपछि नेतृत्वदायी, नेतृत्वपूर्ण विषयमा चाहिँ आकर्षण भएको विषय व्यक्ति हुन्छ।
हुन्छ पक्का। उदार भावना भएको हुन्छ र धार्मिक कृत्यमा मन दिने, मन लगाउने धार्मिक स्वभाव पनि भएको र कुल दीपक भनिएको छ।
हजुर हजुर, धार्मिक स्वभाव पनि भएको। हजुर
कुल दीपक भन्नाले आफ्ना परिवारमा अथवा आफ्नो कुलमा नाम राख्न सक्ने प्रभावशाली पनि हुन्छ भनिएको छ।
हजुर। कुल खानदानमा चाहिँ सबैभन्दा अगाडि चाहिँ हुने खालको प्रवृत्तिको।
बस हुने खालको। र राजनीतिकमा पनि उच्च प्रभावशाली
हजुर
हुन सक्ने यो राशिमा देखिन्छ हो।
हजुर हजुर
र प्रभाव उच्च आफ्नो भन्न खोजेको परिवारमा सबैको मान्यजन, सबैलाई ज्ञान गुण दिन सक्ने खालको हुन्छ।
हजुर। अनि के बुवा यो जुन दाजुभाइसँगको सम्बन्ध चाहिँ कस्तो होला त यो राशिको, मेष राशिको?
यसो मेष राशि हुनेवालाको दाजुभाइसँगको सम्बन्धमा मध्यम भनेर बताइएको छ।
हजुर हजुर
जे होस् दाजुभाइसँगको सम्बन्ध राम्रै छ।
हजुर
जग्गा जमिन जोड्नमा पनि तीव्र इच्छा राख्ने हुन्छ र उचाइमा 5 फिट 2 इन्च भन्दा बढी भएको देखिन्छ
हजुर हजुर। 5 फिट 2 इन्चभन्दा चाहिँ माथिको चाहिँ हुन्छ।
माथिको। र मेष राशि हुनेवालाले रातो रङ मन पराउने, रातो वस्तु होइन उसले अथवा किनबेच गर्दा फलफुल फलाउँदा पनि त्यसमा चाहिँ लाभदायक हुन्छ भनिएको छ।
हजुर हजुर हजुर
र उग्र परिवर्तन गर्न सक्ने, आफूले आँटेको कुरालाई पूर्ण रूपमा म यो गर्छु भनेपछि त्यो पूर्ण रूपमा सफल पार्न सक्ने खालको मेष राशिवाला हुन्छ।
हजुर हजुर हजुर।
र उसलाई पूर्व दक्षिण दिशा उत्तम छ, उत्तम हुन्छ भनिएको छ।
पूर्व र दक्षिण दिशा चाहिँ उत्तम हुने भयो।
पूर्व र दक्षिण दिशा आफ्नो सम्बन्धमा गुरुङ तामाङसँग सङ्गत गरे राम्रो हुन्छ भनेर भनिएको छ। र अघि सोध्नु भएको थियो नि अरबियन मुलुक र मुस्लिम देश हो, उपयुक्त हुन्छ भनेर भनिएको छ।
हजुर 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 हजुर
पारिवारिकमा दाजुभाइ भएपछि साला जेठान हो हरूको सम्बन्ध राम्रो हुन्छ र रोग सम्बन्धी चाहिँ शरीर चिलाउने, फोका उठ्ने हो, खटिरा आउनेदेखि लिएर हुन्छ।
हजुर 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 हजुर
र अनि यो राशि हुनेलाई सुन, मुगा, रातो वस्त्रले फाइदा दिने हुन्छ
हजुर। जस्तो अनि यो कुन कुन भगवानको चाहिँ पूजा गर्दा चाहिँ भन्ने पनि कतिपयले सोधिरहनु भएको हुन्छ, कुन देवताको चाहिँ आराधना गर्दा राम्रो हुन्छ भनेर मेष राशिका व्यक्तिहरूले कतिले सोधिरहनु भएको हुन्छ।
हो। र मेष राशि हुनेवालाले इष्टदेवमा गणेश हो, दुर्गा, हनुमान, नागदेवताको सेवा गर्नु अति उत्तम हुन्छ भनेर भनिएको छ।
हजुर हजुर। अनि यो पेसाहरू चाहिँ के कस्तो गर्दा राम्रो होला त मेष राशिकालाई?
यसो मेष राशिका लागि पेसागतमा मेडिकल, इन्जिनियरिङ हो, ज्योतिष, तन्त्र मन्त्र, शिक्षा हो र प्रशासन, कानुन आदिमा उत्तम, त्यो विषयमा चाहिँ राम्रो हुन्छ।
हजुर हजुर
खास गरी अब आफूलाई कुन इच्छा लाग्छ यी मध्ये कुनै पनि कार्य गर्न सकिन्छ। मेष राशिवालालाई अनि व्यवसाय कुन गर्ने भन्दा औषधि, ज्योतिष हो, भाँडाकुँडा दोकान र प्रबन्धक, दूरसञ्चार, विमान, बैङ्क र खुर्सानीको दोकान पनि लाभदायक हुन्छ।
हजुर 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 हजुर। यो मेष राशिका लागि बुवा यो अशुभ दिनहरू अथवा वर्षहरू चाहिँ के कस्ता छन् यीबारे पनि स्पष्ट पारिदिनु न।
हजुर। र चाहिँ नि प्रतिपदा, षष्ठी, एकादशी अनिष्टदायक हुन्छ भनिएको छ हो।
प्रतिपदा, षष्ठी र एकादशी तिथि चाहिँ अलिकति अशुभ देखियो।
षष्ठी र एकादशी मानिएको छ।
हजुर
र 3, 6, 8, 12, 14 वर्ष, 15 वर्ष, महिना, दिन अनिष्टदायक हुन सक्छ, त्यसमा सतर्क हुनुपर्छ।
हजुर हजुर हजुर
1, 7, 8, 13 वर्षमा ज्वरोबाट ग्रसित हुन सक्छ र 16, 17 वर्षमा विषबाट भय हुन सक्छ।
हजुर
3, 3 वर्ष र 12 वर्षमा हो जलबाट भय हुन सक्छ।
हजुर हजुर
मङ्गलबार शुभदायक, बुधबार अनिष्टदायक हुन्छ। मेष राशिवालालाई चन्द्रमाले शुभ दृष्टि दिएकोमा चाहिँ 90 वर्षसम्म दीर्घायु हुन सक्ने पनि भनिएको छ।
हजुर हजुर।